नमस्कार सम्पूर्णमा सुचरा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै आज एउटा रुखको औषधीय गुणको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। र साथीहरू, यस दृश्यमा हजुरहरूले रुखमा थुप्रै फुलहरू र लटरम्म फलहरू लागेको देखिरहनु भएको छ। र यो दृश्य देखेर हजुरहरूलाई यस रुखको नाम त थाहा भइसक्यो होला, किन थाहा नहुनु र, हैन र? यस फलको वर्णन गर्दै एक थरीको चरीले पनि गीत गाउँदै आफ्नो साथीहरूलाई जानकारी दिइरहेको त हामी सबैले जङ्गलमा सुनेका छौँ नि, हैन? र यस रुखको नाम जान्न चाहनुहुन्छ भने मैले भिडियोको अन्तमा राखिदिएको छु र तपाईहरूले यस भिडियोलाई अन्तसम्म नछुटाई हेर्नुपर्ने हुन्छ। साथै यस रुखको औषधीय गुणको बारेमा भन्नुपर्दा चाहिँ यसको बोक्रा र फलको बाहिरी भागलाई सुकाएर धुलो पारेर सुँघ्ने गरेमा पिनास रोगलाई जरैबाट उन्मूलन गर्न सकिन्छ, जसको प्रमाण चाहिँ मेरै श्रीमान हुनुहुन्छ। उहाँलाई पनि धेरै अघि पिनास रोगले ग्रस्त पारेको थियो र उहाँको साथीले यसको बोक्राको धुलो ल्याइदिनु भएको थियो र त्यो सुँघेपछि उहाँको पिनास जाति भयो। र साथीहरू, हजुरहरूलाई पनि यस फलको स्वाद लिन मन छ भने हाम्रो गाउँको माथिको जङ्गलमा आउन सक्नुहुन्छ। हवस् त साथीहरू, यस जानकारीमूलक भिडियोलाई आफ्नो साथीहरू समक्ष पनि पुर्याइदिनु होला। साथै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।